आज यस साधारण सभाद्वारा जिल्ला समिति चयनको लागि मलाई केन्द्रबाट प्रतिनिधि हजुरले गर्नुहोला भनेर पठाउनु भए बमोजिम सानो कुरो यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अब हाम्रो श्रीवैष्णव परिषद एउटा केन्द्रीय सदस्यको हैसियतले हाम्रो पूर्व भनौँ अहिले वर्तमानै भनौँ अहिले विघटन नहुने बेलासम्म सचिवद्वारा प्रस्तुत परिषदको कार्यालय सम्बन्धमा कुरो के छ भने हाम्रो श्रीवैष्णव परिषदद्वारा निर्मित गैँडाकोट वेद विद्याश्रमको भनेर एउटा हामीले महायज्ञको आयोजना गरिएको छ, जसको प्रचार प्रचार समितिको संयोजक हाम्रो टङ्कनाथ भाइ पनि यहीँ हुनुहुन्छ। त्यति गर्दाखेरि पनि त्यसले चाहिँ त्यही पूर्ण रूप लिन सकेको छैन। मलाई असाध्यै त्यसमा चाहिँ म त्यो एउटा निर्माण समितिको संयोजकको हैसियतले म दुखी पनि छु त्यसमा। अब यसलाई श्रीवैष्णव परिषदले अब बन्ने केन्द्रीय समितिद्वारा हाम्रो परिषदको केन्द्रीय कार्यालय पूर्व बनाउने भन्दा त्यहाँ हाम्रो परिषदको निकै ठुलो रकम, त्यति बेलाको ठुलो रकम हाम्रो तात्कालीन सचिव र म त्यति बेला एउटा चाहिँ श्रीवैष्णव परिषदको एउटा साधारण सदस्यको हैसियतमा पनि हामीले दुईजनाले अथक प्रयासबाट त्यहाँ एकदम अथक भन्नाले कस्तो भने एउटा खोल्सोलाई त्यहाँ नियन्त्रण गरेर त्यो भवन निर्माण गरेको छ। त्यहाँ त्यो खोल्सा त्यो तलबाट चाहिँ खोल्दो गइरहेछ। त्यहाँ चाहिँ हिँड्दाखेरि पनि कति एकदम चाहिँ डराउनु दिने खोल्सोमा हामीले एउटा भवन निर्माण गरेका हौँ। ताकि हामीले त्यसलाई के चाहिँ अनुरोध गरेका थियौँ भने हाम्रो नारायण स्वामीजी अहिले वैकुण्ठ परमपद भइबक्स्यो र उहाँसँग के अनुरोध गरेका छौँ, 3-4 कट्ठा जग्गा चाहिँ यसलाई यसको भवनलाई परिसर बनाएर परिषद यसलाई बनाउने, मन्दिर परिसर छुट्टै बनाउने र के अरे विद्यालय भवन परिषद छुट्टै बनाउने भनेर मलाई संयोजक चाहिँ उहाँले तोक्नुभयो। त्यो परिसर मन्दिर परिसर र चाहिँ तपाईँको यो एउटा विद्यालय परिसर छुट्टा छुट्टै बनाउने भनेर त्यो एउटा आँकडा पनि त्यसले लिइसकेको छ, तर त्यसलाई कार्यान्वयन हुन सकेको छैन। र सारांशमा मैले के भन्न खोजेको छु भने अब बन्ने समितिले मैले के अनुरोध गर्न चाहन्छु भने एउटा केन्द्रमा उहाँ चाहिँ नि केन्द्रीय समिति बनाउने भनेर उहाँ जग्गा त लिएको छ हामीहरूले, तर भने अलिकति साँग्रो छ। सबै भक्त भागवतहरूको सल्लाह यदि मिलेको खण्डमा वेद विद्याश्रममा नै यसको मूल कार्यालय बनाइदियो भने असाध्यै राम्रो हुने मैले मानेछु। हर क्षेत्र हर तरिकाबाट हाम्रो नेपाल अधिराज्यभर त्यतिको मिलेको चाहिँ त्यो ठाउँ कहीँ पनि छैन। र कसो भने एकजना हाम्रो श्याम स्वामीजीले एउटा मन्दिर परिचालन गरिबक्सेको छ, एउटा के अरे नारायण स्वामीजीको उत्तराधिकारीको रूपमा। यथार्थ भन्नुपर्दा त्यो एउटा जुन गुणस्तरबाट चाहिँ त्यसको विकास हुनुपर्ने त्यसको भएको छैन। अब यो आकस्मिक दुर्घटनाको सहयोगको सम्बन्धमा कुराकानी गर्नुभएको थियो। आकस्मिक दुर्घटना कस्तो भने हामीले थाहा नपाएर हो, हाम्रो चाहिँ परिषदले एकदमै गरेको छ। हाम्रो केन्द्रीय वर्तमान अध्यक्ष ज्यू स्वामीजी माधवबाट काभ्रे पलाञ्चोक हाम्रो महासचिव आज सवारी भएन र उहाँले बताउनुहुन्थ्यो होला, ठाउँ ठाउँमा गएर हाम्रो चाहिँ तपाईँको परिषद अथवा त्यस्तो किसिमको एकदम निकटै चाहिँ साह्रै चाहिँ दुर्गम दुर्गममा गरौँ, अलि सहज रूपमा नगरौँ भनेर केही दुई चार ठाउँमा उहाँले सहयोग पनि हामीले गरिएको छ। र अब यो कोषाध्यक्षको चाहिँ प्रतिवेदन प्रस्तुत भयो र यसमा चाहिँ अब आगामी दिनहरूमा यसलाई अलिकति विस्तृत रूपले खर्चको र आम्दानीको पनि प्रष्ट भाषामा बुझ्ने गरेर पक्कै पनि बनाउने छ। त्यसैले अब अन्तमा मलाई यो एउटा केन्द्रले तपाईँले प्रतिनिधित्व गरेर त्यो समिति जिल्ला समिति गठन गराउनुहोस् भनेर तोके बमोजिम यहाँहरूको सबै परामर्शबाट अब बन्ने चुस्त चुस्त समिति कस्तो भने अलिकति फुर्सदिलो चाहिँदो रहेछ। म पनि दुई चार ठाउँमा छु, फुर्सद नभएसम्म काम गर्न सकिँदै सकिँदो रहेछ। फुर्सद निकाल्ने भक्त भागवतहरूले एकदमै सक्रिय रूपमा सशक्त रूपमा र भक्त आमाजीहरू पनि र केन्द्रले के भनेको छ भने 10 जना प्रतिनिधि पठाउने भनेको छ, केन्द्रीय प्रतिनिधि। कार्य समिति हामीले 8 जना के अरे 9 जना 11 जनाको गएर पूर्व चाहिँ 11 जनाको थियो होला, 11 जना कार्य समिति प्लस त्यसमा 10 जना प्रतिनिधि केन्द्रीय प्रतिनिधि छनौट गरेर यहाँले पठाइदिने हुनेछ र बाँकी कुरा पछि गरौँला। अहिलेलाई यति नै। जय श्रीमनारायण।
धन्यवाद श्रीवैष्णव परिषद केन्द्रीय सदस्य टेकाराम कण्डेलज्यू। र त्यसपछि अब समिति भङ्ग गर्ने भनेको।
नारायण। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज श्रीवैष्णव परिषद, श्री वैष्णव महिला परिषद तथा जिल्ला समिति गठनको कुरा मैले भर्खरै सुने।
यस समारोहका परम श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन मेरा गुरुजीहरू र उपस्थित सम्पूर्ण ओमकार परिवारभित्र रहनुभएका मेरा मान्यजनहरू सबैमा नमन गर्न चाहन्छु। म धेरै कुराहरू भन्न चाहन्न। अहिले हाम्रो देश नेपाल एउटा ऋषि मुनिहरूको देश नेपाल, अहिले धेरै कुराहरू आइसक्यो, म त्यता प्रवेश गर्न पनि चाहन्न। म देवघर क्षेत्र विकास समिति निवर्तमान अध्यक्ष भएको हुनाले त्यहाँको गरिमा र महिमाको बारेमा आइसकेको छ। तर यस्तो ऋषि मुनिहरूको देश नेपाल, एउटा पशुपतिको देशले चिनिने देश नेपाल, बुद्धले चिनिने देश नेपाल, हिमालले चिनिने देश नेपाल, आज कता कता आज हाम्रो हिन्दू धर्म संस्कृतिको विरुद्ध एकाएक पश्चिमी मुलुकबाट एउटा धर्म ल्याएर हाम्रा नेताहरूले लादेको अवस्था छ। हामी अहिले संकल्प लिनुपर्ने आवश्यकता छ। मैले विनम्र आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म विश्व हिन्दू महासंघको अहिले केन्द्रीय सदस्य हुँदै गर्दा मैले केन्द्रमा भने स्पष्ट आफ्नो धारणा राखेँ। आज विश्व हिन्दू महासंघ भनेर जुन किसिमले नामाकरण गरेर अगाडि बढियो त्यसले समग्र हिन्दूको लागि काम गरेको छैन। आज एउटा विश्व हिन्दू महासंघ बाँसबारीमा चिल्लाइरहेको छ भने अर्को विश्व हिन्दू महासंघ सानो भर्याङमा छ। त्यसकारण मैले यहाँलाई नढाँटिकन भन्न चाहन्छु, छातीमा हात राखेर भन्न चाहन्छु, एउटा विश्व हिन्दू संघ महासंघले भन्छ राजा ल्याउने, एउटा भन्छ प्रजातन्त्रवादी विश्व हिन्दू महासंघ छ। मैले भनेको छु अब दुईटै विश्व हिन्दू महासंघ यो मुलुकमा जसरी 62-63 अगाडि जुन हिन्दू धर्म सापेक्ष थियो, वैदिक धर्म थियो र संविधानमा उल्लेख थियो, त्यो प्राप्त नहुँदासम्म विश्व हिन्दू महासंघ एक भएर अगाडि बढ्नुपर्छ। त्यति मात्रै होइन, विश्व हिन्दू महासंघ अगाडि बढ्दै गर्दा आज हामी ओमकार परिवारभित्र रहेका सम्पूर्ण सम्प्रदायहरूमा आज विचलन आएको छ। आज हामीमा आज पदको लोलुपता छ। मैले स्पष्ट यहाँ गुरुहरूको अगाडि एउटा विनम्र अनुरोध गर्न चाहन्छु, जबसम्म यो मुलुकमा हामीले चाहेको वैदिक धर्म स्थापना हुँदैन तबसम्म पद ठुलो होइन, धर्म ठुलो हो भनेर हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। र मैले हिजो यो चितवन जिल्लामा सबैले आफ्नो तरिकाले धर्म चाडपर्व मनाउँदै आएका थियौं। मैले श्री कृष्ण जन्माष्टमीको बेलामा हामी केही संस्थागत रूपमा बसेर छलफल गर्यौं। हामी हिन्दूहरूका चाडबाडमा पनि तिथिमितिमा पनि हामी मिलेर ऐक्यबद्धता भएर मनाउने प्रचलनलाई सुरुवात गरौं भनेर श्री कृष्ण जन्माष्टमी हामी सबैको ऐक्यबद्धताका साथ हामीले भव्य रूपमा कार्य सम्पन्न गरिसकेका छौं। म चाहन्छु यो चितवन जिल्लाले एउटा नमुनाको रूपमा अगाडि लानको लागि हामी सम्पूर्ण ओमकार परिवारभित्र आबद्ध भएका संघ संस्थाहरू, गुरुजीहरूमा एउटा कार्यगत एकताका साथ हामी अगाडि बढ्नुपर्छ। हिजो एउटा वार्डमा पनि एउटा कार्यक्रम सम्पन्न भएको छ, त्यसले पनि एउटा एकीकृत योजना ल्याउँदैछ र तिथि मिति चाडपर्वलाई कहिले छोटाउने आफ्नो अनुकूल गराउने प्रचलनलाई पनि होइन, संस्कार र संस्कृति अनुसार अगाडि जानुपर्छ भनेर हिजो अगाडि बढेको छ। हामी आशा गरौं, हामी सबै मिलौं। आदरणीय जगन्नाथ गुरु हुनुहुन्छ, मलाई उहाँले शिक्षा दिनुभएको छ। म सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट आचार्य पास गरेको व्यक्ति, जो मेरा पछि सर्टिफिकेट ल्याउने बेलामा गुरुज्यूले नै सबै सहयोग गर्नुभएको छ। म आजकै दिनमा पनि गुरुलाई नमन गर्न चाहन्छु। म हिजोदेखि नै म एउटा आध्यात्मिकतिर लागेँ। मेरो परम पूजनीय उहाँको साथमा मैले अहिलेसम्म भन्नुपर्दा मैले यहाँहरूलाई भन्नुपर्छ, मैले मांस मदिरा धुम्रपान सेवन मुलुक अहिलेसम्म आउँदा मैले गरेको छैन, चिया पनि खाएको छैन, नेपालको होटलमा मैले भात पनि खाएको छैन। विश्व हिन्दूमा बस्ने, धार्मिक क्षेत्रमा बस्ने आचरण शुद्धि भएन भने त्यसले पनि आफ्नो लक्ष्यमा पुग्न सक्दैन। जब हामी जुनसुकै आचरणमा बसौँ, आज मैले भने ओम शान्तिमा जाने, काटमार गर्ने, ब्रह्मकुमारीमा बस्ने, मासु खाने, त्यो काम गरेर त्यो उद्देश्य पुरा हुँदैन। त्यसकारणले हामी जुन धर्ममा जान्छौँ, जुन नैतिकता लिएर जान्छौँ, त्यो नैतिकता अनुसारको आचरण गरेर हामी अगाडि बढ्यौँ भने हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। म आग्रह गर्न चाहन्छु, आज वैष्णव परिषदको युवा विघटन त नहुने रहेछ, आज युवाको पछि हुने रहेछ, मलाई खुसी लाग्यो। अब अलि सुझबुझका साथ अगाडि जानु नै हुनेछ। आज जिल्लाको नेतृत्व र महिला नेतृत्वमा एउटा समय दिने, टिकाराम दाईले भनिसक्नु भएको छ, समय दिने, धर्म संस्कृतिलाई बुझ्ने यस्ता नेतृत्वहरू आएर हामी सबै ओमकार परिवार एक भएर अगाडि बढ्नुपर्छ। अहिले दाजुले एउटा रामानुज वेद विद्या आश्रमको स्मरण गर्नुभयो। यहीँ गुरुजी हुनुहुन्छ, श्यामकृष्ण आचार्यजी हुनुहुन्छ। हो, हामी वैष्णव सम्प्रदायको एउटा अनुष्ठान गर्यौं। त्यो अनुष्ठान यस्तो किसिमको अनुष्ठान गर्यौं, हामीले सोचे अनुसारको पैसा उपलब्ध भएन, तर त्यति शुद्धताको अनुष्ठान सिद्धिमिति नेपालमा भएका छैनन्। त्यो किसिमको शुद्धता हामीले गर्यौं। त्यसै गरी अहिले पनि ब्राह्मण समाजले एउटा 69 सालमा जग्गा किन्नु भएको रहेछ। यस्तै मेरा आदरणीय मेरा बुवा समानका प्रबुद्ध व्यक्तित्वहरू बस्नुभयो, मलाई बोलाउनु भयो यसै गरी र एउटा महायज्ञ गर्नु पर्यो र यस्ता यस्ता लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। हाम्रो महायज्ञमा यहाँहरू सबैलाई चुले निम्ता छ, सबै आइदिनु होला। र मैले भन्छु, हामी सबै ओमकार परिवारहरू एक भएर चितवन जिल्लामा हिन्दू धर्म संस्कृतिको जगेर्ना गर्नको लागि हामी सबै मिलेर एउटा निर्णय गरिसकेपछि मलाई चिठी आएन भन्ने होइन, हामी सबै ऐक्यबद्धताका साथ अगाडि बढेर हामी आफ्नो लक्ष्यमा पुग्नुपर्छ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। सबैमा नमन गर्दै म बिदा हुन्छु। सबैमा नमन।
धन्यवाद। देवगढ विकास समितिका निवर्तमान अध्यक्ष, विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य, धार्मिक व्यक्तित्व, हामीले सबैले चिनी जानेकै व्यक्तित्व, साह्रै मिठो र रोचक र महत्त्वपूर्ण मार्मिक आफ्ना विचारहरू दिएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। संस्कृतमा आचार्य गर्नुभएको रहेछ, त्यो पनि थाहा पाइयो आज। अब युवा परिषदको के विचार छ, पहिला त चिन्टेको बनाउने भनेको हो, अब उहाँकै मुखारबिन्दबाट सुनौ, त्यसपछि क्रमशः महिला र जिल्ला परिषदको।
यो नित्यमच्युतपदं भजैकुमरुक्म व्यामोहतस्तततां तृणाय अस्मद्गुरुर्भगवतो सदैकसिन्धो रामानुजास्य चरणौ शरणं प्रपद्ये। श्रीवैष्णव परिषद नेपालको तथा श्री वैष्णव महिला परिषद र श्री वैष्णव युवा परिषदको आज साधारण सभा तथा अधिवेशन पूर्व बैठक अनुसार तय भएको थियो। यसमा समुपस्थित श्री वैष्णव परिषदका जिल्ला सभापति, आजका यस कार्यक्रमका सभापति महोदय, सभामा आसीन प्रमुख अतिथि स्वामीजी महाराज, त्यस्तै मञ्चासीन विशिष्ट अतिथि आसीन आचार्यज्यूहरू, स्वामीज्यूहरू, साष्टाङ्ग प्रणति गर्दै हाम्रो यो जिल्ला समिति अहिले हुन त हाम्रो यो महाधिवेशन चाहिँ आउने मिति तय हुँदैछ। यसभन्दा पूर्व पनि हामीले पठन पाठनमा अघि पनि उद्घोष गरिसक्नु भएको छ ऋषि स्वामीजीले चाहिँ जसरी पठन पाठनदेखि नै हामीले सुरुको शिक्षा जुन प्रारम्भिक शिक्षादेखि संस्कृत शिक्षा हाम्रो आचरण पद्धति अनुसारको शिक्षालाई अङ्गीकार गराउन सकिएन भने अबका सन्ततिले हाम्रो कुराहरू बिर्सनेछन् र वैदिक धर्म प्रति चाहिँ उपेक्षित रहनेछन्। त्यसले गर्दाखेरि पनि हामीले कमसेकम अहिले कार्ययोजना पनि चितवनको आयो बडो हामीलाई गौरवपूर्ण पनि छ। त्यस कार्यमा युवा परिषद अहोरात्र खट्नेछ। यो विद्यालय बनाउने क्रममा विद्यालयमा विद्यार्थी भर्ना गर्ने र विद्यार्थीलाई यो हाम्रो पूर्वीय दर्शनको शिक्षा दिनका लागि चाहिँ नि यो कार्यमा हामी युवा परिषद अझ बढी केन्द्रित रहनेछौँ। तालिम सेमिनारका कुराहरूमा अझ बढी केन्द्रित रहनेछौँ। कसरी चाहिँ नि परिचालित गर्ने भन्ने कुरामा हामी यो परिषदको चाहिँ सहयोगी संस्था मात्रै हो, भातृ संस्था जस्तै युवा परिषद चाहिँ यो परिषदले जसरी डोराउँछ त्यसरी चाहिँ युवा परिषद डोरिन्छ, महिला परिषद डोरिन्छ, मलाई त्यसरी लाग्छ। यो मूल परिषदले आफ्ना कार्य स्पष्ट रूपमा कार्यादेश गर्न सक्यो भने हामी युवा परिषद र महिला परिषद अगाडि बढ्ने थियौँ भन्ने अभिलाषा म यहाँ पनि राख्न चाहन्छु। र आज युवा परिषदका धेरै साथीहरूलाई युवा परिषदमा रहन आकांक्षा गर्ने रहनुहुने साथीहरूलाई चाहिँ नि हामीले हाम्रै वैष्णव परिवारका छोरा सन्ततिहरूलाई हामीले चाहिँ नि खबर गर्यौँ। यो सुरु भएपछि एकैचोटि गरौँ न त, यो साधारण सभा अधिवेशन एकैचोटि गरौँ। अब अर्को वर्ष लगत्तै महाधिवेशन हुँदैछ, अहिले नै गर्दा पनि केही बिग्रिँदैन भनेर अहिले युवा परिषद जिल्लामा रहनुभएका धेरै युवा परिषदका साथीहरू, उहाँहरू कोही बाहिर कोही पढाउन लाग्नु भएको छ, कोही संस्कृत विद्यालयमै हुनुहुन्छ, अहिले नाम निकालेर पढाइरहनु भएको छ, उहाँहरूको पनि बिदा मिलेन। अनि यहाँ रहेकाहरू पनि जुट्न नसक्ने अवस्था देखिसकेपछि अनि अस्ति मात्रै मैले नारायण स्वामीजीलाई चाहिँ निवेदन गरेका थिएँ। अब अहिले नै हामी तत्कालै त्यति ढिला पनि भइसकेका छैनौँ। अब परिषदको त फागुनमा महाधिवेशन तय भइसकेका हिसाबले पनि जिल्लाको गठन गर्नै पर्ने नै छ, महिलाको पनि गठन गर्ने नै पर्ने छ। तर युवाहरूको चाहिँ नि अर्को वर्ष हुने भएको हुनाले चाहिँ हामी त्यति हतार पनि नगरौँ कि अलि बृहत रूपमा चाहिँ समेट्ने प्रयास गरौँ। हाम्रै आफ्नै छोराहरूलाई चाहिँ युवा परिषदमा ल्याउनका लागि, छोरा नातिहरूलाई ल्याउनका लागि मूल परिषदमा रहनुभएका भक्त भागवतहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ कि भन्ने हिसाबले हामीले यसलाई स्थगन गर्ने निर्णय गरेका छौँ।
युवा परिषदको यो विघटन चाहिँ आज नगर्ने निर्णय गरेका छौँ। यो निवेदन यसै सभामा राख्दै मूल परिषदलाई तदनुरूप चाहिँ हामीलाई कार्यादेश दिनुहुनका लागि नम्र निवेदन गर्दै अहिलेलाई आफ्ना वाणी यहीँ विश्राम लिन्छौँ। जय श्रीमन्नारायण।
अध्यक्ष तथा केन्द्रीय कोषाध्यक्ष वेदप्रसाद आचार्यज्यूबाट अत्यन्तै मार्मिक कुराहरू आए र विशेष गरेर युवा परिषद चाहिँ अहिले नबन्ने भयो, त्यो जानकारी हामीले प्राप्त गरिसक्यौँ। र यसपछि अब महिला परिषदकी अध्यक्ष लक्ष्मी सापकोटा रिजाललाई आफ्नो परिषद भङ्ग गरेको घोषणा गर्नको लागि आग्रह गर्दछु।
आजको यस गरिमामय सभाको सभाध्यक्ष तथा श्रीवैष्णव परिषद चितवन शाखाका अध्यक्ष श्री हिरालाल खरेलज्यू, श्री वैकुण्ठनाथ मन्दिरको पीठाधीश तथा वैकुण्ठनाथ परम वैदिक विद्या प्रतिष्ठान गुरुकुलमका संरक्षक श्री जगन्नाथ चार्य स्वामीजीज्यू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि तथा स्वामीजीहरू र यहाँ मञ्चमा आसीन अन्य अतिथिहरू र विभिन्न केन्द्रदेखि नगरसम्म विभिन्न तह र तब्कामा बस्नुभएका प्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका मेरा सहकर्मी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्त भागवत आमाजी बाबाजी सम्पूर्णहरूमा जय श्रीमन नारायणको अभिवादन टकराउँदछु। आज हामी यहाँ यसरी यस वैकुण्ठनाथ मन्दिरमा जम्मा हुन पाउँदाखेरि अत्यन्तै हर्षित भएका छौँ। यो सानो भाग्यको कुरा होइन, ठुलो सौभाग्यको कुरा हो। स्वामीजीले श्रीवैष्णव परिषदको जब स्थापना गर्नुभयो, किन गर्नुभयो भन्दा रामानुजार्य दिव्यका वर्धताम अभिवर्धताम, रामानुजार्य स्वामीजीका दिव्य आज्ञालाई अगाडि बढाउँदै श्री सम्प्रदायका व्यक्तिहरूलाई जोड्ने काम गर्नुभएको छ। यसरी आज हामी छरिएर रहेका फुलका थुङ्गा जस्ता व्यक्तिहरू आज श्री वैष्णव परिषदले को संस्थाले गर्दाखेरि आज हामी एउटा मालाको रूपमा हामीलाई परिषदले जोडिदिएको छ र आज हामी एउटा विशाल माला भएका छौँ, जसले गर्दा आज हामी शक्तिशाली भएका छौँ, बलिया भएका छौँ, कसैले हामीलाई चुडाल्न सक्दैन। यस्तै गरेर श्री वैष्णव परिषदले विगतका दिनमा पनि विभिन्न किसिमका सामाजिक, धार्मिक, आर्थिक कार्यक्रमहरू गर्दै आइरहेको छ। जस्तै भूकम्प पीडितलाई राहत दिनेदेखि लिएर हाम्रो रमेश स्वामीजीको मूर्ति स्थापना गर्ने कामदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा, मठ मन्दिरमा विभिन्न किसिमका आर्थिक सहयोगहरू गर्दै आएको छ र आगामी दिनमा पनि यसले कुना कुनामा सहरीमुखी भएर मात्रै हुँदैन, कुना कुनामा बस्ती बस्तीमा गएर जुन विसङ्गतिमा लागेका मान्छेहरूलाई शुभकामनाका साथ मेरा साथीहरू जुन मेरो कार्यकालमा अत्यन्तै सहयोग गर्नुभएको छ, तन मन धनले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसको साथै आजको यस अहिलेसम्म आजको मितिसम्म हाम्रो जुन श्री महिला परिषद चितवन भङ्ग भएको पनि घोषणा गर्दछु र आगामी अब हुने नयाँ समितिलाई अग्रिम शुभकामना दिँदै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय श्रीमन्नारायण।
स्वामीजीहरूका मन्तव्यहरू सुन्न नै बाँकी छन्। यहाँ भङ्ग गरेर एकतिर काम हुँदै गर्छ, नभए एकतिर स्वामीजीहरूका मन्तव्यहरू पनि हामीले श्रवण गर्नेछौँ। र यसै बिचमा एउटा दुःखद खबर आएको छ, अत्यन्तै दुःखद। जब देश धर्मनिरपेक्ष भयो, अब हिन्दू धर्ममाथि आघात त भइरहेकै छ। अहिले भर्खरै मलाई एकजना भाइले जानकारी दिनुभयो, पुरुषोत्तम कण्डेलज्यूले, छिसको श्रीवैष्णव मन्दिरमा केही दुष्टहरू पसेर, यी विधर्मीहरू पसेर त्यहाँको मूर्ति, चाँदीको लगभग मूर्ति, शालिग्राम शिलाहरू मन्दिर फोरेर ती लगेको अवस्था छ। साह्रै दुःखद अवस्था छिसोमा अहिले भइरहेको छ। अब हाम्रा मूर्ति, अब मन्दिर फोरेर मूर्तिहरू पनि विधर्मीहरूले लैजान थालिसके। यस्तो अवस्थामा अब हामी एकत्रित भएर कसरी के गर्न सक्छौँ त्यतातिर पनि चिन्तन गर्नुपर्ने अवस्था आएको छ। र अब त्यसपछि श्रीवैष्णव परिषद नेपाल चितवन शाखाका अध्यक्ष तथा यस कार्यक्रमका सभापति हिरालाल कण्डेलज्यूले आफ्नो समिति भङ्ग भएको घोषणा गर्नुहुनेछ, तर सभापति चाहिँ यथावत रूपमा रहिरहनुहुनेछ यो भङ्ग भए पनि।
यस सभामा उपस्थित महिला जिल्ला परिषद र युवा परिषदको समेत र हाम्रो जिल्ला परिषद समेतको चाहिँ नि आज साधारण सभा अधिवेशनमा मञ्च आसीन हाम्रो मठाधीश यस वैकुण्ठनाथ मन्दिरका भगवानका चाहिँ मठाधीशज्यू प्रमुख अतिथि, अन्य स्वामीजीहरू महन्तमा आसीन स्वामीजीहरू र उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण भागवत भक्त सज्जनहरू, हुन त धेरै कुराहरू चाहिँ यहाँ भए, अति खुसी पनि लाग्यो। केही भर्खरै चाहिँ हाम्रो नारायणजीले एउटा उद्घोष गर्नुभयो, त्यो एउटा किन भन्दाखेरि हाम्रो जन्मेको भूमि सानै उमेरदेखि त्यस मन्दिरलाई चाहिँ मैले 15-18 वर्षसम्म चाहिँ त्यहाँको अध्यक्षता गरेको थिएँ। आज त्यो मन्दिर फोरियो भन्दा आफ्नो जीवनै गए जस्तो लागेको छ। किनभने त्यत्रो द्वन्द्वकालमा पनि हामीले त्यो संरक्षण, त्यो मन्दिर बचाएर राखेका थियौँ। आज दुश्मनहरूले हामी कोही नभएको समयमा त्यसरी चाहिँ फोरेछन्। यसको लागि सबैले दुःख व्यक्त गर्नुपर्ने अति आवश्यक ठानेको छु मैले। र अब म धेरै लामो कुरा नगरिकन यो श्रीवैष्णव परिषद जिल्ला समिति हाम्रो चाहिँ मैले 2059 सालबाट आजसम्म निरन्तर दुई कार्यकाल सम्म म श्रीवैष्णव परिषदको चाहिँ संयोजक भएर यहाँसम्म चाहिँ आइपुगेका छौँ हाम्रो पदाधिकारीहरू। र अहिले म यस श्रीवैष्णव परिषदको चाहिँ संयोजकबाट विश्राम लिन खोजेको छु, साथीहरूसित अनुरोध गरेको छु र त्यही अनुसार यहाँ श्रीवैष्णव परिषद गठन हुनेछ। र श्रीवैष्णव परिषदले चाहिँ अहिलेसम्म गरेका हामीहरूले गरेका चाहिँ कामहरूका नतिजा सबै हाम्रो सचिवज्यूले भनिसक्नुभयो। फेरि मैले त्यसलाई दोहोऱ्याउन चाहिनँ, किनभने समयको पनि चाहिँ अभाव छ। र आजसम्म जुन मेरा सहकर्मी श्रीवैष्णव परिषदका पदाधिकारी साथीहरूले जे जति सहयोग गर्नुभयो, जसरी चाहिँ हस्तेमा हैसी गर्नुभयो, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र अब हुने समितिलाई पनि म यसै उसबाट अग्रिम शुभकामना दिँदै यो आजसम्म भएको समितिलाई भङ्ग गर्दै नयाँ समिति चयन होस् भन्ने प्रस्ताव राख्दै समिति भङ्ग गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय श्रीमन्नारायण।
अध्यक्ष तथा यस कार्यक्रमका सभापति हिरालाल खरेलज्यूले श्रीवैष्णव परिषद नेपाल चितवन शाखा भङ्ग भएको घोषणा गर्नुभएको छ र अब हाम्रो गठन प्रक्रिया प्रारम्भ हुन्छ। आफूले चाहेको पदमा यहाँ समिति हुनुहुन्छ श्रीवैष्णव परिषद नेपालका केन्द्रीय सदस्य श्री टिकाराम कण्डेलज्यू र श्रीवैष्णव परिषद नेपालका पूर्व सचिव श्री कृष्ण प्रपन्न गौतमज्यू यो निर्वाचन सम्बन्धी सम्पूर्ण जिम्मेवारी लिएर केन्द्रबाट यहाँ पाल्नु भएको छ। उहाँहरूलाई नाम दिएर सहयोग गर्नुहोला। धन्यवाद।
अनुरूप आज यहाँ मेरो हातमा पुगेको छ 13 जना महानुभावहरूको नाम मलाई टिप्पणी बनाइसक्नु भएको छ भने 2 जना महानुभावहरू नवनिर्वाचित समितिको बैठकद्वारा 2 जना मनोनित गर्ने एउटा व्यवस्था रहेको छ। सोही अनुसार हुने कुरा यहाँहरूलाई जानकारी गराउँदै अब मैले समयको पाबन्दीद्वारा अरू धेरै भूमिका नगरिकन प्राप्त यहाँ मलाई लिस्टमा लेखाउनु भएका महानुभावहरूलाई मैले यहाँ नाम पढेर सुनाउने अनुमति चाहन्छु। नारायण नामले प्रसिद्ध व्यक्तिहरू हाम्रो 4 जना हुनुहुन्छ। म त्यसलाई त्यो क्षेत्र विभाजनमा पनि उहाँहरू छुटिनुहुन्छ। यद्यपि नाम चाहिँ नारायणबाटै उच्चारण गरिने गरिएको छ। र अब मैले अध्यक्षमा पूर्व सचिव श्री नारायण प्रसाद सापकोटाजीलाई आएर पहिलो पङ्क्तिमा अध्यक्षको चाहिँ पदमा चाहिँ उहाँको विरुद्धमा कसैको पनि नाम नपरेको हुँदाखेरिमा अध्यक्षमा उहाँ मनोनित भएको कुरा मैले अनुरोध गर्दछु। निर्विरोध रूपमा चाहिँ नि निर्वाचित।
फल दिँदै उहाँ पठाउँदै गर्ने
श्री आइपुगेन।
फेरि ल्याउनु पठाएको
यसै गरी यसो महिला गर्दैन। यसै गरी उपाध्यक्ष पदमा गोविन्द नामले परिचित गोविन्द अधिकारी खोले सिमलबाट निर्विरोध निर्वाचित भएको कुरा यहाँहरूलाई अनुरोध गर्दै उहाँलाई पनि यथास्थानमा कर्मसँग आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी सचिव पदमा ज्योतिषी माधव सापकोटा लङ्कुको एकमात्र उम्मेदवार परेको हुनाले उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी माधव प्रसाद सापकोटा बेलुवाद्वारा सहसचिव पदमा निर्विरोध उहाँको सहसचिवमा पनि। अब कोषाध्यक्ष पदमा दोस्रो नारायण प्रसाद सापकोटा नारायणगढ, नारायण प्रसाद सापकोटा नारायणगढबाट। यसै गरेर सदस्यमा लक्ष्मण श्रेष्ठ भण्डारा, यहाँलाई धेरै धेरै बधाई। क्षेत्रबाट पनि उहाँहरू निर्विरोध रूपमा चाहिँ निर्वाचित हुनुभएको छ। अब यसै गरी सदस्य पदमा नारायण प्रसाद ओझा पर्साबाट, पर्सा क्षेत्रबाट निर्विरोध रूपमा उहाँको नाम आएको छ, नारायण प्रसाद ओझाज्यू। यसै गरी नारायण प्रसादकै नाम प्रसाद सापकोटा बेलुवाद्वारा उहाँ पनि निर्विरोध रूपमा आउनुभएको छ, नारायण प्रसाद सापकोटाज्यू बेलुवाबाट। अगाडि पनि श्री वैष्णवद्वारा आयोजित कार्यक्रममा अत्यन्त दिलोज्यान दिएर जाने सहयोग गर्ने वरिष्ठ सदस्य नरेश्वर सापकोटाज्यू। त्यसै गरेर मेरो आजीवन साथी भन्नु पर्यो गोविन्द प्रसाद कणेल लङ्कुबाट। अब आजीवन श्री वैष्णव परिषदलाई चाहिँ अब सहयोग गर्नु पर्यो र उहाँको चाहिँ पनि निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। यसै गरी अब यो गीतानगर क्षेत्रबाट भूमिश्वर सापकोटाज्यू, यसभन्दा पहिला पनि श्री वैष्णव परिषद यो अघि जनगणनाको चाहिँ तपाईँको एउटा कुरो आएको थियो, जसमा उहाँले आफ्नो क्षेत्रबाट सम्पूर्ण वैष्णव परिवारहरूको जनगणना सहितको फाइल मलाई बुझाउनु भएको छ। अब यो मैले अब बन्ने समितिलाई मैले त्यो हस्तान्तरण गर्नेछु र आफ्नो आफ्नो क्षेत्रको सम्पूर्ण चाहिने रूपमा यो कार्य बन्ने समितिले हाम्रो वैष्णव परिवार कति छ, कुन पेसामा संलग्न छन्, कुन व्यक्ति कहाँ छ भन्ने खालको कुराहरू सबै डाटा निश्चित रूपमा तयार गर्न लागेको जमर्को गरेको छ, त्यसलाई पूर्णता दिनेछ। र अब यो महिला सदस्यहरूमा शोभा चापागाई देवघाटबाट निर्विरोध रूपमा निर्वाचित हुनुभएछ महिला सदस्यमा शोभा चापागाईज्यू देवघाट। त्यसै गरी अर्को महिला परिषद के अरे प्रतिनिधिमा दामोदरी मिश्र टाँडीबाट, टाँडी क्षेत्रबाट दामोदरी मिश्र आमाजीको नाम आएको छ। ल यो कार्य समितिको पूर्ण सफलताको कामना साथ अब यो 13 जना मैले अघि नै उद्घोषणा गरिसकेको छु। अहिले यो 13 जना अहिले आज निर्विरोध रूपमा निर्वाचित हुनुभयो भने 2 जना व्यक्ति अति आवश्यक ठाउँमा क्षेत्र र व्यक्तित्व छनौट स्वयं जिल्ला कार्य समितिले नै गठन गर्नेछ। अब यसै गरी अब यो हामीलाई केन्द्रले सर्कुलर दिए अनुसार केन्द्रीय परिषदमा पठाउने महानुभावहरूको नामावली म एउटा केन्द्रीय सदस्यको हैसियतले मैले पनि मेरो नाम चढाएको छु, टीकाराम कणेल, कृष्ण प्रपन्न गौतम, हिरालाल खराल, चतुर्भुज तिमिल सेना पूर्व उपाध्यक्ष, पण्डित पुरुषोत्तम कण्डेल, फुलनाथ निउरे, श्रीहरि गौतम, एमलाल कणेल, यसै गरी भानुभक्त कणेल र केन्द्रीय प्रतिनिधि जाने महानुभावहरूमा एकजनाको ठाउँ खाली छ, यहाँ नाम लेखाएर सहयोग गरिदिनु म अनुरोध गर्दै अब हाम्रो यो निर्वाचन समितिका सदस्य श्री कृष्ण प्रपन्नद्वारा यो महिला परिषदको चाहिँ समितिहरूको नामावली मैले उहाँको हातमा परेको छ, जसअनुसार उहाँले सुनाउनुहुनेछ।
यो सौहार्दपूर्ण वातावरणमा श्रीवैष्णव परिषद जिल्ला कार्य समितिको गठन भइसकेको छ र महिला परिषदको पनि गठनको प्रक्रिया अगाडि बढ्दै जाँदा निर्विरोध रूपमा स्वतस्फूर्त रूपमा चाहिँ एउटा निर्वाचनबाट मनोनयन भएको लिस्ट तयार भएको छ। म यहाँहरू समक्ष यो सुनाउन गइरहेको छु। तुलसी निउरे अध्यक्ष, अध्यक्षमा तुलसी निउरे लङ्कु, यहाँ अगाडि आइदिनु होला। लक्ष्मी रिजाल सापकोटा सचिवमा,
सेवा भावले आउन जे पनि हुन्छ के, अघि नै भनिसकेको छु, यो हाम्रो चाहिँ तपाईँको कुनै राजनैतिक संस्था होइन, तल कहिले तल बसेर।
यहाँ। त्यस्तै कोषाध्यक्षमा पवित्रा सापकोटा,
होइन भयो यो के भने मिलिसकेको कुरालाई अब उहाँ अहिले कृष्णजीले र टिकारामजीले भनिसक्नुभयो, यो एउटा कुनै अरू पद जस्तो होइन, यो सेवा भाव हो।
पवित्रा सापकोटा। अब सहसचिवमा लक्ष्मी रिजालज्यू, लक्ष्मी रिजाल उहाँ इलेक्सनमा उपस्थित हुनुहुन्छ। अब सदस्यमा रुक्मिणी रेग्मीज्यू
उनी रुक्मिणी रेग्मी अस्ट्रेलियामा हुनुहुन्छ भन्नु परेन।
र सदस्यमा विष्णु कणेलज्यू, सदस्य पुष्पा घिमिरेज्यू
अस्ट्रेलियामा हुनुहुन्छ नभन्नु, हस्ताक्षरको अनुसरण गर्दा हुन्छ।
र सदस्य रेवती देवकोटाज्यू,
मलाई पठाउनु पऱ्यो नि त म भनेर।
सदस्य तारा आचार्यज्यू, तारा आचार्यज्यू र सदस्यमा लक्ष्मी पौडेलज्यू। त्यसरी 11 जनाको श्री वैष्णव महिला परिषद जिल्ला कार्य समितिको गठन भएको छ र हाम्रो महिला परिषद जिल्ला कार्य समिति केन्द्रीय कार्य समितिबाट शासित, निर्देशित र विशेष गरी श्री वैष्णव परिषदद्वारा निर्देशित कार्यक्रमका परिपूरक संस्थाहरू हुन्, भ्रातृ संस्था भनिन्छ जसलाई। र सबैले दत्तचित्त भएर आगामी दिनमा मुख्यतया अध्यक्षज्यूलाई र प्रतिबद्धताको लागि मैले सर्वप्रथम श्रीवैष्णव परिषद जिल्ला कार्य समितिका अध्यक्ष नारायण प्रसाद सापकोटाज्यूलाई आफ्नो सम्पूर्ण कार्य समितिको प्रतिनिधित्व गर्दै प्रतिबद्धता जाहेर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नारायण प्रसाद सापकोटाज्यू अध्यक्ष।
2076 साल 9 महिना 19 गते लक्ष्मी वैकुण्ठनाथ मन्दिरको प्राङ्गणमा भएको यो अधिवेशनले यहाँ सम्पूर्ण भक्त भागवतहरू, बुद्धिजीवी, ज्ञानी, आचार्य, सन्त सबै समीपमा हजुरहरूले यसलाई अध्यक्षमा प्रस्ताव गर्नुभयो, समितिले स्वीकार पनि गर्यो र यहाँहरूले मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी मैले हर तरहबाट पूर्ण गर्ने प्रयास गर्नेछु र श्रीवैष्णव परिषद नेपालको विधानमा जे जस्ता कुराहरू लेखिएका छन् ती विधानलाई पालन गर्दै अगाडि बढ्नेछु।
निर्वाचित महिला समितिको तर्फबाट अध्यक्षज्यूलाई प्रतिबद्धता जाहेर गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
ईश्वर गुरु र साक्षात् परमब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। मञ्चमा आसीन विराजमान हुनुभएका सम्पूर्ण गुरुजी महाराजहरू र यहाँ उपस्थित सम्पूर्ण भक्त भागवत र सम्पूर्ण भक्तिमयी माताहरूमा मेरो जय श्रीमन्नारायणको अभिवादन टक्राउँदैछु। र सर्वप्रथम त म श्री लक्ष्मी वैकुण्ठनाथ भगवानमा जय श्रीमन्नारायण अर्पण गर्दै साष्टाङ्ग गर्दछु। र जुन भगवानको कैकर्य गर्नको लागि आफू स्वतः स्फूर्त रूपमा गर्नुपर्नेमा त्यही पनि सम्पूर्ण यहाँ उपस्थित भक्तहरूले ल हजुर एउटा कुनै पनि पदमा रहेर भगवानको कैकर्य गर्नुपर्छ भनेर जुन हजुरहरूले जिम्मा दिनुभएको छ, त्यसमा मेरो सहकर्मी साथीहरू जति पनि हुनुहुन्छ र हजुरहरूले जति साथ र सहयोग गरेर जुनसुकै धार्मिक, सामाजिक, आर्थिक जुनसुकै कार्यक्रममा पनि हजुरहरूले साथ दिएर यो भगवानको कैकर्य गर्ने काममा हजुरहरूले पूर्ण साथ दिनुहुँदैछ भन्ने साथ दिनुभयो भने म जुनसुकै समयमा पनि जति बेला पनि भगवानको कैकर्य गर्न तत्पर छु भन्दै हजुरहरू माझबाट म ओझेल पर्न चाहन्छु। हस् त, जय श्रीमन्नारायण।
आज श्रीवैष्णव परिषदको जिल्ला कार्य समिति र श्रीवैष्णव महिला परिषदको जिल्ला कार्य समितिको गठन भएको छ र हामीलाई जुन कार्यको जिम्मा दिएको थियो निर्वाचन सम्बन्धी कार्यको लागि केन्द्रीय सदस्य श्री टीकाराम कण्डेलज्यू र म केन्द्रीय पूर्व सचिव कृष्णकल्पना गौतमलाई दिएको जिम्मेवारी हामीले यथासम्भव वहन गरेर दुई कार्य समितिको निर्माण सम्पन्न गरिसकेका छौँ र अब यसपछि केही स्वामीजीहरूका आशीर्वचनको लागि कार्यक्रम सञ्चालन गर्नको लागि म केन्द्रीय सचिव श्री टीकाराम कण्डेलज्यूलाई माइक हस्तान्तरण गर्दछु।
जय श्रीमन्नारायण। आदरणीय सज्जन महानुभावहरू, अब हाम्रो कार्य समिति महिला र पुरुषमा सबै पूर्णता पाएको छ। जस अनुरूप महिला परिषदलाई मैले अनुरोध गरेको छु, त्यो जिल्ला समितिले अब 10 जना सकभर क्षेत्र मिलाएर उहाँहरूलाई सोध्नु होला, किनभने केन्द्रीय समितिमा जाने भनेको अहिलेको मोटामोटी निश्चित त भएको छैन, तर धनगढीबाट चाहिँ नि अहिले केन्द्रीय समितिको चाहिँ चयन हुन्छ, त्यो ठाउँमा पुग्न पर्ने हुन्छ। त्यसलाई मध्यनजर गरेर प्रतिनिधि 10 जनाको नाम पुनः यहाँ आएको छैन, त्यसलाई पुर्याउनु होला। र यो पुरुषतर्फ पनि 2 जनाको नाम यहाँ पुगेको छैन, यो पूर्ति गरेर पठाउने व्यवस्था यो जिल्ला समितिले गर्नेछ। अब भने सबैलाई बेर पनि भएको छ र आजका प्रमुख आचार्य स्वामी जगन्नाथ स्वामीज्यूबाट जुन हाम्रो वैदिक विधि अनुसार आफ्नो ओहदाको शपथ एकैसाथ महिला पुरुष दुईटैलाई एकैसाथ उहाँले जे भनिबक्सिन्छ त्यो अनुसार गर्न हुन म अनुरोध गर्दै यहाँहरूले सौहार्द हिसाबले, सहज हिसाबले र कुनै पनि एउटा वाद विवाद रहित यो सेवा भाव अनुरूप यो जिल्ला समिति महिला परिषद पुरुषतर्फ पनि दुवै समूहबाट एउटा निर्विरोध रूपमा चाहिँ एउटा नामावली हामीले प्रकाशन गर्न पाउँदा म साह्रै गौरवान्वित भएको छु र आगामी दिनहरूमा यहाँहरूको पूर्ण कार्यकालको सफलताको कामना गर्दै म एउटा प्रतिनिधि जुन एउटा निर्वाचन गराउने प्रतिनिधि दिनुभएको छ, म पनि यहाँहरूबाट बिदा हुँदै म अब भने यो माइक्रोफोन आचार्य जगन्नाथ स्वामीजीलाई।
एउटा
संस्कृतमा शपथ पत्र बनाएको छु। त्यसको अर्थ के हो भने संस्कृतमा लिनु राम्रो पनि हो। अहिलेसम्म सङ्कल्पहरू सबै हामीले संस्कृतमै लिइराखेका छौँ, जानी नजानी। त्यो संस्कृत विद्यालय पनि भएको ठाउँ हो र सजिलो संस्कृतमा हामी भन्नेछौँ। त्यसको नेपालीमा हजुरहरूले उठेर हामीले पनि उठाएरै बोल्छौँ। कुरो के रहनेछ भने अमुक गोत्र कि या गोत्रको मैले संस्कृतमा भन्छु, कुरा के आउँछ भन्ने हामीलाई के भनेर गऱ्यौँ भन्ने त हुनु पऱ्यो नि, भाषा अलि बुझिन्न कि भनेर मैले सम्झाउँदैछु। अमुक गोत्रको अमुक गोत्र कि म उठेरै भने नि भयो। म आज मैले बसेर भने पनि हुने होला। म भगवान आचार्यहरू र भागवतहरूले दिएको यो पद भन्नु पर्यो। यो भगवानले पनि दिनुभयो र आचार्यहरू पनि यहाँ हुनुहुन्छ र भागवतहरूले पनि हजुरहरूलाई चुने, सबैले हजुरहरूलाई पत्याए भन्नु पर्यो। अद्य मैले भनेको बोल्नु पर्यो। अहम अमुक गोत्र भन्नु पर्यो, छोरीले गोत्र भनेर छोरा मान्छेहरूले भन्नु पर्यो। आफ्नो गोत्र जाने, आफ्नो गोत्र भन्नु पर्यो। छोरीले विवाह गरेको भए विवाहको, नभए मातृको। अमुक गोत्र अथवा अमुक गोत्र अमुक दास अमुक दासी भन्न पर्यो। गुरुले दिएका नाम निश्चित जानिएको छ हैन। मनले भने पनि हुन्छ, बोलेर भने पनि हुन्छ। श्री वैष्णव परिषद नेपालद्वारा अर्थात् अथवा श्री वैष्णव महिला परिषदद्वारा, श्री वैष्णव महिला परिषदद्वारा भागवत आचार्यैः दत्तम 3 वर्षको कि 4 वर्षको कार्यकाल, त्रिवर्षात्मक कार्यकालस्य श्री वैष्णव परिषदः अथवा श्री महिला वैष्णव श्री वैष्णव परिषदः श्री वैष्णव महिला परिषदः अमुक पदे भन्नु पर्यो। कुन पदमा हजुरहरू हुनुहुन्छ आफ्नो आफ्नो पद आफै सम्झनु पर्यो, गोत्र सम्झिने। अमुक पदे अध्यक्ष पदे उपाध्यक्ष पदे सदस्य पदे नियुक्त भन्नु पर्यो। छोरा मान्छेले छोरीले नियुक्ता सादरम इदम पदम स्वीकरोमि अत्र पदे स्थित्वा यथाशक्ति भगवत भागवत आचार्य आज्ञया विविध कार्याणि करिष्ये इति सादरम प्रतिजाने। जय श्रीमन्नारायण। इति संकल्पः। हामीले उद्घाटनमा एउटा श्लोक बोलेका थियौँ। मूल मन्त्र द्वयमा भए पनि स्त्री भए पनि पुरुष भए पनि यदि मन्त्रत्रयको रहस्यत्रयको सारलाई ठिकसित बुझ्ने, त्यसमा परिपूर्ण विश्वास भएका व्यक्तिहरू हाम्रा समूहको नेता हुनेछ, नायक हुनेछ भनेर त्यो श्लोकमा भनिएको छ। त्यसै कारणले हाम्रो मन्त्रत्रयका रहस्यमा परिपूर्ण विश्वास गर्ने समेतको हामीहरूले प्रतिज्ञा गरेका छौँ। तर विश्वास नभएका दीक्षितहरूलाई पनि विश्वास दिलाउने काम पनि हाम्रो हुनेछ। यसकारणले एक त समाज सेवाको, संस्थाका सेवाको काम, अर्कातिर वैष्णवताको यथार्थ रूप जो कसैलाई बिझाउँदैन, कसैलाई दुःख पनि दिँदैन, त्यस किसिमको श्री वैष्णवतालाई समाजमा प्रचार गर्ने जिम्मेवारी पनि यस क्षेत्रमा हामीले लिएका छौँ भन्ने हामीले अनुसन्धान गर्नुपर्छ। जय श्रीमन्नारायण।